बसिसक्यो हैन, बीसौं वर्ष पसिना बगाएको छ होला, कतिले मकै पोलेर एउटा छाप्रो बनाएको होला, कतिले साग बेचेर एउटा छाप्रो बनाएको होला। अब त्यो छाप्रो सबै भत्काइदिने, त्यहाँबाट उठीबास गर्ने गरिसकेपछि उसले बीसौं वर्षसम्म लगाएको, खाएर लगायो र या भोकै बसेर लगायो हैन, तपाईको चाहिँ के अरे राम्रो लुगा लगाएर जोड्यो या सरकारले सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलाइरहेको छ। मेरो चाहिँ यसमा असहमति छ। मेरो तर्क चाहिँ के हो भन्दाखेरि सरकारी जग्गा थिएछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन? पहिला पनि त सरकारै थियो नि त हैन, सरकारै थियो पहिला चाहिँ नि, सरकार नभएको जनप्रतिनिधि नभएको भन्ने त होइन। त्यसरी सरकारी जग्गा, यो जग्गा भन्ने सरकारी निजी भन्ने।
हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। जस्तै अहिलेको समयमा सुकुम्बासी बस्तीलाई चाहिँ यसरी डोजर चलाएर भत्काइरहँदाखेरि यो विषयमा चाहिँ माननीय हर्कसम्पाङज्यूले चाहिँ यसरी बोल्नु भएको छ। उहाँले पनि एकदमै हिजोको बीसौँ वर्षदेखि दुःख गरेर एउटा सानो सानो एउटा साग बेचेर पनि कमाएको यो सम्पत्तिले उहाँले यो झुपडी बनाएको होला भनेर उहाँले बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै यहाँहरू समक्ष राख्न गइरहेको छु र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा उहाँले बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ, स्वीकार्नुहोला।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है मित्रहरू। अहिले सरकारले सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलाइरहेको छ। मेरो चाहिँ यसमा असहमति छ। मेरो तर्क चाहिँ के हो भन्दाखेरि सरकारी जग्गा थिएछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन? पहिला पनि त सरकारै थियो नि त हैन, सरकारै थियो पहिला चाहिँ नि, सरकार नभएको जनप्रतिनिधि नभएको भन्ने त होइन। त्यसरी सरकारी जग्गा, यो जग्गा भन्ने सरकारी निजी भनिरहनु भन्दा पनि यो चाहिँ यसको चाहिँ काम छैन हौ खासमा भन्ने हो भने है। अचम्म लाग्छ म त, सरकारले आफ्नो जग्गा भन्ने यो त्यो भन्ने, जग्गा त आफ्नो, जनता चाहिँ कसको हो त? सरकारलाई मेरो प्रश्न छ, यो जनता चाहिँ कसको हो त? यो 3 करोड जनता चाहिँ हैन, घर चाहिँ मेरो, छोराछोरी चाहिँ मेरो होइन भनेर चाहिँ नि आमा बाउले अभिभावकले भन्न मिल्छ र? त्यही खालको कुरा जस्तो लाग्छ मलाई चाहिँ। सरकारी जग्गा त्यसरी संरक्षण गर्नु नै पर्ने थियो भने अझै पनि थुप्रै छन् है, सरकारले होस पुऱ्याओस् सम्बन्धित निकायले। अतिक्रमण भइरहेका छन् अझै पनि। सुरुमै तपाईँको चाहिँ के अरे रोक्न सक्नु पर्थ्यो, रोक्न नसकेपछि के हो त भन्दाखेरि अब त्यहाँनिर मान्छे लगानी लगाएर बसिसक्यो हैन, बीसौं वर्ष पसिना बगाएको छ होला, कतिले मकै पोलेर एउटा छाप्रो बनाएको होला, कतिले साग बेचेर एउटा छाप्रो बनाएको होला। अब त्यो छाप्रो सबै भत्काइदिने, त्यहाँबाट उठीबास गर्ने गरिसकेपछि उसले बीसौं वर्षसम्म लगाएको, खाएर लगायो र या भोकै बसेर लगायो हैन, तपाईँको चाहिँ के अरे राम्रो लुगा लगाएर जोड्यो या लगाउने कुरामा पनि कम्प्रोमाइज गरेर एउटा सानो टहरा बनायो हैन। त्यो टहराबाट नै केटाकेटी हुर्के, त्यहीँ हुर्के, केटाकेटीको बिहे भयो, सम्धि सम्झनाको धनी भयो। अब अहिले आउँदाखेरि तपाईँको चाहिँ नि हैन, छोरी माइत आउँदा कहाँ आउने, लजमा आउने है, सम्धि सम्धिनी भेट्न आउँदा कहाँ आउने, लजमा आउने भेट्न। यो कुरालाई हेक्का नराखिकन सरकारले जुन खालको जबरजस्ती गर्न खोजेको छ हैन, यसको चाहिँ म चाहिँ सख्त विरोध गर्छु। काम छैन यो। जहिले पनि लट्ठी देखाएर, बुट देखाएर, बन्दुक देखाएर, गोली हानेर हैन शासन गरिने यो देशमा अब यो खालको चाहिँ नि हैन चलनको अन्त्य गर्नुपर्छ। त्यही चलनको अन्त्य गर्नुपर्छ भनेर होला जेनजीले आन्दोलन गर्यो हैन। जेनजीमाथि पनि लट्ठी र तपाईँको चाहिँ नि के अरे बुट अनि गोली त बर्साइएको थियो र त्यसरी चाहिँ तपाईँको त्यो खालको एउटा विद्रोहबाट जन्मिएको सरकारले फेरि त्यही खालको व्यवहार गर्यो। के परिवर्तन भयो? चुपचाप केमा छाप भन्ने साथीहरूले ल्याएको परिवर्तन देख्दा म छक्क पर्छु।
जनता पनि अब त्यही तपाईँको चेत्नुपर्छ। मैले धेरै भने हो भन्न त, तर अब मैले भनेको कुरा होइन बुझ्दैन, यो मलाई थाहा छँदैछ। अलि धेरै पछि गएर अलिकति बुझ्छ। अस्तितिर मैले थुप्रै भन्दै थिएँ हतार नगर्नु हतार नगर्नु भन्दाखेरि अहिले अर्कै कुरा भइरहेछ होइन, सबै कुरा भनेर साध्य छैन। अहिले मैले भन्दै गरेको यो कुरा पनि साथीहरूलाई यतिखेर बिजाउँछ, तर अब हेर्दै जानुहोस् हप्ता 10 दिन पछाडि फेरि यही कुरा सबभन्दा बेस्ट हुन्छ तपाईँहरूलाई। र म बालेनजीलाई पनि सल्लाह दिन चाहन्छु, जुङ्गाको लडाइँ छोडिदिनुहोस् है। हो, हिजो तपाईँ महानगरको मेयर हुँदाखेरि तपाईँलाई त्यहाँ एक्सन लिन दिएन, तपाईँको नगर प्रहरी इन्चार्जको टाउको फुटाइयो, यो त्यो गरियो, त्यसले गर्दाखेरि तपाईँलाई त्यो एउटा इगो लागेको छ, मलाई यस्तो गरेको थियो, म यसरी अपमानित भएर ब्याक सर्नु परेको थियो भन्ने हिसाबको सोचिराख्नु भएको छ भने आजको मितिमा तपाईँको भन्दा लामो जुङ्गा कसैको पनि छैन, तपाईँकै हो सबभन्दा धेरै जुङ्गा। छोडिदिनुहोस् त्यो सानातिना कुराहरूमा भुलेर हुन्छ। देश विकासमा होइन अलपत्र परेका योजनाहरू के छन्? म आफैले पनि तपाईँको चाहिँ के अरे 50-60वटा बुँदाको मागहरू राखेको छु, अरू सांसदहरूले पनि राख्नुभयो होला, त्यतातिर ध्यान दिनुहोस् न। कता यो चाहिँ नि मकै पोल्नेसँग चाहिँ नि होइन, फुटपाथमा व्यापार गर्नेसँग यसो चाहिँ छाप्रा सक्दैन तपाईँसँग जुत्न उहाँहरू होइन। सबै तपाईँकै छ, सेना तपाईँकै छ, सशस्त्र प्रहरी तपाईँकै छ, के अरे के भन्छ अरे नेपाल प्रहरी तपाईँकै छ, नगर प्रहरी तपाईँको, सक्दैन तपाईँसँग जुत्न क्या। दुई चारजना सुकुम्बासीमा बस्ने साथीहरूले सक्दैन। तर सक्दैन भन्दैमा तपाईँको दली नै हाल्नुपर्छ होइन, दलन गरी नै हाल्नुपर्छ, पेलान गरी नै हाल्नुपर्छ, मारी नै हाल्नुपर्छ, कुटी नै हाल्नुपर्छ, थुनी नै हाल्नुपर्छ भन्ने त होइन होला नि त। यदि त्यस्तो हो भनेदेखि त पुरानो तपाईँको छैन केपी ओली र तपाईँमा के फरक भयो? विचार गर्नुहोस् है। मेरो सल्लाह हो, हाम्रो रवि लामिछानेलाई मेरो सल्लाह छ, जनतासँग जुट्ने शासकहरू होइन धेरै थिए यो देशमा, धेरै थिए होइन, आज कहाँ हुनुहुन्छ? तपाईँहरू पनि शासक बन्ने कोसिस गरिराख्नु भएको म देखिरहेको छु। यो कृत्यलाई तुरन्त तपाईँहरूले रोकेको राम्रो हुन्छ है। सल्लाह दिएँ एज अ गुड फ्रेन्ड।
धन्यवाद, भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको यो सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।